नमस्कार साथीहरू, तपाईहरुले हेर्दै हुनुहुन्छ अमृत क्रिएसन युट्युब च्यानल। आजको यस भिडियोमा चाहिँ मैले रुट भन्ने के हो, रुट गर्नुको फाइदा तथा बेफाइदाहरू चाहिँ यहाँहरूमाझ बताउन गइरहेको छु। यदि तपाईँ आफ्नो मोबाइल रुट गर्दै हुनुहुन्छ भने यसको फाइदा तथा बेफाइदा चाहिँ म यस भिडियोबाट सिकाउँछु र यसको फाइदा बेफाइदाको बारेमा जानकारी दिनको लागि हाम्रो भिडियो अन्त्यसम्म हेर्नुहोला। रुट भनेको चाहिँ कुनै पनि सफ्टवेयरबाट चाहिँ मोबाइलमा सपोर्ट नगर्ने फाइलहरू सपोर्ट गराउन सकिन्छ र मोबाइलको चाहिँ इन्टरनल पावर चाहिँ हाइएस्ट गराउन सकिन्छ। अब कुरा गरौँ म रुटका फाइदा तथा बेफाइदाहरूको बारेमा चाहिँ। मोबाइल रुट गर्दाखेरि चाहिँ रन स्पेसल एप्लिकेसनहरू चाहिँ तपाईहरूले चाहिँ प्ले स्टोरबाट अन्य सपोर्ट नगर्ने फाइलहरू चाहिँ रुट गरेपछि चाहिँ सपोर्ट पाउन सक्नुहुन्छ। रुट गरिसकेपछि तपाईँले आफ्नो मोबाइलको भर्जन बढाउन सक्नुहुन्छ। किटक्याटमा छ भने ललिपपमा लान सक्नुहुन्छ। तपाईँले रुट गरिसकेपछि चाहिँ तपाईँले आफ्नो मोबाइलको चाहिँ इन्टरनल मेमोरी पनि बढाउन सक्नुहुनेछ। अब कुरा गरौँ रुटको बेफाइदाको बारेमा चाहिँ। यदि तपाईँ मोबाइल रुट गर्दै हुनुहुन्छ भने तपाईँको एक वर्ष भएको मोबाइलको वारेन्टी चाहिँ खत्तम हुन्छ र तपाईँले लुकीछिपी यसलाई लुकाउन सक्नुहुन्न। यसै गरी मोबाइल रुट गरिसकेपछि तपाईँले चाहिँ फोनको इन्टरनल मेमोरी बढाउन खोज्दा चाहिँ तपाईँको मोबाइल ब्रिकेट हुन सक्छ, डेड हुन सक्छ।